आज मैले हजुरहरूको लागि एकदमै स्पेसल रेस्टुरेन्ट स्टाइल चिकन ग्रेभीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा फ्राई प्यान बसालेर त्यसमा मैले चारवटा खुर्सानीलाई ड्राई रोस्ट गर्छु र रोस्ट गरिसकेपछि मैले एउटा मिक्सरको भाँडोमा राखेर यसलाई पिस्छु, ड्राई नै पिस्छु र पिसिसकेपछि मैले दुईवटा मिडियम साइजको टमाटरलाई यस्तो ठुल्ठुलो साइजमा काटेर यसैमा राखेर यसको पनि मैले पेस्ट नै बनाउँछु। यसरी बनाइसकेपछि अब भने मैले एउटा करेलाई बसालेँ र करेमा मैले दुई ठुलो चम्चा तेललाई पनि राख्छु। तेललाई राखिसकेपछि एउटा ठुलो साइजको प्याजलाई एकदमै मसिनो गरेर चप गरेर लिएकी छु र यसलाई पनि त्यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी चलाउँदै पकाउँदै गरिसकेपछि यसलाई चाहिँ हल्का ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। अब भने मैले एक चम्चा जिन्जर गार्लिकको पेस्टलाई पनि त्यसैमा राख्छु र यसलाई पनि मैले एकछिन यसरी चलाउँदै पकाउँदै नै गर्छु। यसरी यसलाई पनि ब्राउन हुन्जेलसम्म चलाउँदै पकाउँदै गर्छु। अब भने मैले यसमा राख्छु बेसार, स्वादअनुसार नुन, जिरा पाउडर एकदमै थोरै थोरै मात्रामा राखेकी छु, धनियाँ पाउडर र मैले अब राख्छु एक चम्चा काश्मीरी रेड चिल्ली पाउडर र यसलाई पनि मैले 1-2 मिनट जति यसरी चलाएर पकाउँछु। एकदमै धेरै भुट्नु पर्दैन, यसलाई चाहिँ मैले लो हिटमा पकाउँदैछु, नभए हाम्रो मसला डढ्छ। अब पनि मैले लिएकी छु 500 ग्राम चिकन, यसलाई पनि यसैमा राखेर पकाउँछु। अब भने यसलाई हामीले चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई चाहिँ हामीले मिडियम हिटमा नै पकाउँछौँ, एकदमै लो हिटमा भने पकाउँदैनौँ। यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई चाहिँ हामीले 10-15 मिनट जति नै यसरी चलाउँदै भुट्दै गरेर पकाउँछौँ। यसरी अलिअलि पिँधमा लागे पनि हामीले चलाउँदै भुट्दै गरेर भुट्नुपर्छ। लगभग हाम्रो मासु पनि भुटिसकेको छ। अब भने मैले यसमा अघि पिसेको टमेटो र खुर्सानीको पेस्टलाई राख्छु। यसले चाहिँ हाम्रो ग्रेभी एकदमै मिठो र स्मुथ हुन्छ र अघिको कचौरामा थोरै पानी राखेर पनि पखालेर राखेँ र फेरि अब चलाउँदै पकाउँदै गर्नुपर्छ एकछिन। मिडियम टु हाई हिटमा पकाउँछु। हामीले यसरी पकाएर खाँदा एकदमै मिठो हुन्छ हाम्रो मासुको टेस्ट। हामीले अब फेरि 5-7 मिनट जति नै पकाउनुपर्छ र मैले यसमा राख्छु थोरै गरम मसला र यसरी 5-7 मिनट जति मिडियम टु हाई हिटमा चलाउँदै पकाउँदै गर्छु। हाम्रो यो टमाटरको पेस्ट पनि राम्रोसँग पाक्नुपर्छ र पाक्यो भने मसला टमाटरहरू पाक्यो भने एकदमै मिठो हुन्छ। हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र फेरि छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला है त। अब भने लगभग हाम्रो यो टमाटरको पेस्ट पनि पाकिसकेको छ। यत्तिकै पाकिसकेपछि अब भने मैले यसमा राख्छु एक गिलास पानी। मैले चाहिँ तातो पानीलाई राख्छु। हजुरहरूले कम अथवा बेसी कतिको ग्रेभी बनाउनुहुन्छ त्यही अनुसार पानीलाई राख्नुहोला। मैले चाहिँ थोरै थोरै गरेर राख्दैछु यसरी चलाउँदै पानीलाई चाहिँ। अब हामीले पानी राखेर पनि 4-5 मिनट जति उम्लिन दिनुपर्छ, यसरी पाक्न दिनुपर्छ। अब मैले एक चम्चा कसुरी मेथी पनि राखेकी छु। यसलाई चाहिँ मैले ड्राई रोस्ट गरेर हल्का पिसेर मसिनो बनाएर राखेकी हुँ। कसुरी मेथीलाई पनि राख्दा हाम्रो यो मासुको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ धेरै मसलाहरू प्रयोग नगरिकन बनाएकी हुँ। अब भने हाम्रो यो चिकन ग्रेभी रेडी भइसकेको छ। मैले एउटा भाँडोमा सर्भ गरेकी छु। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। हजुरहरूले रेस्टुरेन्ट अथवा होटलहरूमा बनाएको स्वाद भन्दा पनि एकदमै मिठो पाउनुहुन्छ। हवस् त, बाई, सी you next भिडियोमा।